हेलो हाई दर्शक नमस्ते, welcome back to my YouTube channel guys। फेरि पनि स्वागत छ सम्पूर्णलाई मेरो यो आरएल सदन ब्लगमा। आज भने फेरि पनि म एभेन्यू इकियाको भ्यू लिएर चाहिँ हजुरमा आज उपस्थित भइसकेको छु र आजको इकियाको यात्रा र यो सँगसँगै म अब भने फेन्टास जानुपर्ने हुन्छ फेरि पनि होइन, किनकि यो जाम छ बाटो होइन, एकदमै एकदमै जाम भएकोले गर्दाखेरि चाहिँ हामी बिस्तारै जाँदैछौँ। सायद लगभग यो जाम पार हुनुको लागि 5 मिनटदेखि 7 मिनट लाग्छ होला र म डाइरेक्ट 6 नम्बर रोड हुँदै यात्रा तय गर्नेछु र आजको यो यात्रा बवाल नै हुनेछ होइन, किन एकदमै नाइट भिजन जहिले पनि दमदारै हुन्छ, किनकि एकदमै जाम छ होइन। यो चाहिँ एउटा मार्केटिङ एकदमै होटल क्रेडिट एरिया हो, त्यो भएर गर्दाखेरि पनि अलिकति जाम त हुन्छ नै होइन। र पनि म चाहिँ सिधा जाँदैछु, म कुनै भित्र जाँदिनँ। मैले तपाईँलाई एउटा भ्यूको लागि मात्रै देखाएको। र एकदम बवाल छ यहाँ है, यति ठुलो महल होटल छ, विभिन्न किसिम छ यहाँनिर होइन, सबै कुरो पार्टी प्यालेसदेखि लिएर होइन, मिटिङ हलदेखि लिएर हरेक कुराहरू सेवा सुविधा छ नि त होइन, सम्पन्न छ नि, त्यही भएर चाहिँ हरेक कुराहरू यहीँनिर आउँछ होइन। पार्टिसिपेसन गर्नलाई पनि हरेक मान्छेहरू सबै मान्छेहरू भेट हुने होइन, एउटा हुन्छ नि त मिटिङ हल पनि होइन, सबै सेवा सुविधा गभर्मेन्टले यतिको ठाउँ बनाइदिएको छ। अनि मान्छे नओहिरिने त कुरै भएन नि त होइन। र यहाँनिर पुलिस गाडी पनि रोकिरहेछ एकदमै। अनि अहिले एकदम यसरी हामी जाँदैछौँ र बाँकी कुरो त मैले भनिहालेँ। सिधै अब रोड नम्बर 6 पक्रेर चाहिँ मैले गन्तव्य तय गर्नुपर्ने हुन्छ र आजको गन्तव्य भने मेरो लङ हुनेछ, एकदम चिसो छ आज है। अनि सो आज अलिकति टाइम भएको भए त म सपिङ गर्नु छिर्ने भन्ने सोच भइरहेको थियो, तर बाइचान्स समय अभावले गर्दाखेरि मैले निक्लिन पाएन। भने यस्तो गरेर चाहिँ मैले भ्लग बनाउनु पाइनँ भनौँ कि अब के भन्नु, अब गएको भए चाहिँ पाउँथेँ सायद। आज सपिङ गर्नु मेरो समय मिल्थ्यो। सो त्यही भएर अब म यसरी जाँदैछु होइन। अब तपाईँहरूलाई भन्नुपर्दाखेरि एक्चुली मैले अब यो ऱ्याम्प क्रस गरेर चाहिँ होइन म सिधै यो रोड पक्रेर जान्छु। जाम छ कि छैन होइन, के छ कस्तो छ हेरौँ यहाँको स्थिति, आजको यो रोडको स्थितिले के बताउँछ होइन। अब जाम भयो भने जाम भयो होइन, जाम भएन भने सिधै 40 नम्बर रोड पक्रेर चाहिँ मैले फेन्टासको यात्रा गर्नेछु। र यो ऱ्याम्प चाहिँ भर्खर बनेको हो होइन, भर्खरै ओपनिङ भएको पनि खासै धेरै पनि भएको छैन, लगभग 6 मन्थ जति भयो होला कम्प्लिट भएको चाहिँ, एकदम लङ टाइमपछि कम्प्लिट भयो है। अनि त्यही भएर पनि अहिले मैले चाहिँ ट्याक्कसँगले यो बाटो प्रयोग गरेको हो होइन, किनभने यो बाटो प्रयोग गर्नु पनि एउटा बाध्यता छ, किनभने मैले 5 नम्बर पक्रिन जाँदाखेरि चाहिँ एकदमै फेरि फारबनिया हुँदै होइन क्रस हुँदै जानुपर्ने हुन्छ, तर मैले त्यत्रो लङ डिस्टेन्स किन क्रस हुने होइन, यहीँबाट सिधै जाउँ न। जाम परे पनि अब 5 मिनट पो पर्छ होइन, 10 मिनट पो पर्छ त्यहाँ बिचमा। तर आज नाइटमा 9 कति 9 भइसक्यो होइन, लगभग नहुनु पर्ने हो जाम त, त्यही विश्वासले पनि म कुदेको छु यहाँको बाटोमा, यो बाटोमा होइन, किनभने उताको 5 नम्बर जाँदाखेरि पनि अब फारबनिया रुट हुँदै जानैपर्छ होइन, त्यो पनि जाम नै होला। र चाहिँ एकचोटि हेरौँ, अब यदि यो बाटो जाम रहेछ भने म सिधै फारबनियाबाट नै क्रस हुन्छु होइन, खैतनको बाटो नै क्रस हुन्छु। यदि छैन भने खुल्ला छ भने म सिधै यो बाटो रोज्छु र 14 रोड नम्बर क्रस गरेर चाहिँ म जानेछु। हेरौँ आजको यो यात्रा बाटो कतिको जाम पर्ने रहेछ र कति खुल्ला पर्ने रहेछ भन्ने कुरा चाहिँ जहाँ जाँदै थाहा हुन्छ। यता त खुल्लै छ जस्तो छ, अगाडि फेरि एकदमै खुल्लै छ होला, खुल्ला हुनुपर्ने हो नाइटमा त।
क्रममा छौँ एकदमै यात्रा। यो बाटो चाहिँ किन जाम हुन्छ भन्दाखेरि हाइवे हो, रिङ रोड हो होइन। कतिले के रिङ रोड जाम हुन्छ भन्नु ठानेको होला, तर यो रिङ रोड चाहिँ माथि बिचमा ऱ्याम्प पनि बन्दैछ र अन्डरवे ब्रिज पनि बन्दैछ होइन। किनभने माथि राउन्ड बोटबाट हुन्छ नि त, त्यो बन्दैछ। त्यो भएको गर्दाखेरि अलिकति जाम हुन्छ कि भन्ने एउटा आशा हो। हेरौँ, भर्सक जाम छैन होला, भयो भने भयो, जाम भयो भने मलाई पनि जामै सहिलो हो होइन। जाममा एक डेढ घन्टा भुल्नु भनेको त्यही नै टाइम लस हुनु हो होइन। मेरो पनि के जान्छ र होइन, भर्सक हामी त जामै परोस् भन्छु म त, किनभने यताको पनि जामै रहेछ रोड नम्बर 55 पनि। त्यही भएर पनि आजको यो बाटो रोजेँ मैले। केही छैन, जाममै परे पनि टेन्सन छैन। 9 बजिहाल्यो, एक घन्टै जाम परे पनि एक घन्टा त लस भयो नि त होइन। दिमाग पनि लाउनुपर्छ अलिअलि। रोड नम्बर 14 त मैले अहिलेसम्म जाम त्यति भएको जस्तो महसुस गरेको छुइनँ, किनभने लेफ्ट साइडबाट आउँदैछ जाम होला, किनकि त्यहाँभित्रको डिभाइडेड बन्दैछ। अनि अहिलेको यहाँ चाहिँ यस्तै छ, आरामले जान पाइरहेछौँ। हेरौँ अगाडिको अलिकति बन्ने ऱ्याम्पहरू त्यहाँनिर बन्दैछ। वर्किङ एरिया आएपछि चाहिँ अलिकति सायद नहोला कि यसरी बाटो खुल्ला, अलिकति जाम पर्ला कि भन्ने। अब 900 मिटरदेखि त बाटो अलिकति क्रस छ, क्रस बनाइदिएको छ, त्यो भएर गर्दाखेरि जाम पर्ला कि भन्ने एउटा मनमा चाहिँ लागेको। तर नाइट भएकोले गर्दाखेरि, नाइट 9 बजेकोले गर्दाखेरि चाहिँ अलिकति नहोला कि भन्ने एउटा महसुस पनि छ। ठिकै छ, केही छैन, हामी जाँदैछौँ। जाम परिहाल्यो भने केही छैन, जाम सहौँला, जुन बाटो पनि जामै हुने हो होइन। तर यो बाटो जाम छ जस्तो लाग्दैन, ठिकै छ। आजको यात्रा एकदमै दमदारसँग हुनेछ। बाटो यस्तै छ है, दिल्ली नो एकदमै रेड सिग्नल चाहिँ दिइरहेछ, जाम छ क्या हो बाटो। अब आइगयो यहाँदेखि चाहिँ बाटो बिचमा एकदमै जाम भएकोले गर्दाखेरि चाहिँ गाउँ पनि छ नि त वरिपरि, त्यो भएकोले गर्दा नि एउटा ऱ्याम्प चुन्नै हेर्नुहोस् न यहाँ बन्दैछ क्या, पुरै अन्डरग्राउन्ड बनाएर चाहिँ तपाईँको माथिबाट ब्रिज बनाइदिएको छ। त्यो ब्रिज भयो भने चाहिँ बिचमा क्रस हुनु पुगेन, सालमिया पुग्नु पर्दैन होइन, बिच भागबाटै क्रस गर्नु पायो नि त। त्यो भएको गर्दाखेरि पनि प्लस पोइन्टको लागि पनि यो बाटो यसरी बनाउने हो। तपाईँलाई जुन मैले यो बिचको यो पल्लो भाग भयो, यो सबै बन्दैछ बाटो, अनि त्यही भएर यो यसरी बनाएको मैले यसरी जाँदैछु। तर खासै जाम छैन रहेछ, हल्का हल्का यतिको त भइहाल्छ, यतिको राति पनि यतिको जाम हुनु त स्वाभाविक कुरा हो नि, बाटो त जहिले पनि जाम नै हुने हो होइन। यहाँको एकदमै जाम हुने ठाउँ नै पनि हो होइन। अनि यसरी गएपछि मेरो रोड नम्बर 40 आएपछि मैले क्रस हुनैपर्छ।
त्यति ठुलो कुरा हो।
र जताततै मस्जिद बनाएर चाहिँ एकदमै सफा, एकदमै होइन राम्रो बनाइदिएको हुन्छ। त्यही भएर पनि खुसी लाग्छ अर्को धर्महरूको पनि एकदमै राम्रो मस्जिदहरू देख्दाखेरि। सो फाइन, हाम्रो नेपालीहरू पनि टन्नै छ नि त होइन, नेपालीहरू पनि धेरै छन् मुस्लिम धर्ममा भएको दिदीबहिनीहरू, दाजुभाइहरू होइन। विशेष गरी त अब विराटनगर होइन, इनरुवा, पूर्व अब मेची नगर त होइन, काकाभित्र सिलगढी त भइहाल्यो होइन, त्यो छ नि त। अनि नेपालको पूर्व पश्चिम बुटवल, भैरवा होइन, लुम्बिनीतिर त प्रायः हाम्रो मुस्लिम दाजुभाइ नै छ नि त, नेपालीहरू नै छ नि त। त्यताहरूको त प्रायः साउदी वर्ष वर्षमा आउँछ, उहाँहरूलाई पनि साउदीबाट उहाँहरू सबैजनालाई दिन्छ सेवा सुविधा, को जाने होइन, मक्का भन्ने ठाउँमा जानुको लागि उनीहरूलाई हरेक कुराहरू दिएको हुन्छ, टिकट सबै कुरा उनीहरू पनि एउटा टिम वर्क भएर चाहिँ जान्छ, सङ्घ संस्था भनौँ अथवा के होला नि त होइन, उहाँहरूको पनि त्यो भित्र धर्मभित्र त्यो भएर गर्दाखेरि लाँदो रहेछ, मैले धेरैचोटि देखेको छु। अनि फाइनल गाइस, म अब कुवेत सिटीतिर नगइकन होइन, मैले डाइरेक्ट अब ऱ्याम्प लिएर चाहिँ मैले कहाँ जानुपर्ने हुन्छ भन्दाखेरि सिधै रोड नम्बर।
40 जानुपर्ने हुन्छ होइन, किनभने रोड नम्बर 40 गएर चाहिँ मैले सबा सालिम फेन्टास पुग्ने हो होइन। नभए त उताबाट गयो भने त जाम पर्छ 30 नम्बर रोड होइन। देखिहाल्नुभयो तपाईँहरूले, बाटो चाहिँ बवाल छ होइन, सररसँगले जाँदैछौँ दमदारसँगले। यसरी हामी जाँदैछौँ। अब यो रोड नम्बर 14 चाहिँ जाम छ कि जस्तो पनि लाग्छ, हेरौँ के छ स्थिति अगाडिको यात्राको। हामी जसरी भए पनि यात्रा पार गर्नेछु। हरियाली बनाइदिएको छ गभर्मेन्टले फुलहरू रोपेर, पुरै धुलो उडेको भित्ता थियो यो, तर यो फुलहरू रोपेर चाहिँ झन् हिजो अस्तिको 2-3 दिनको पानीले एकदमै राम्रो भयो होला यहाँको बोट बिरुवालाई। यो चाहिँ रोड नम्बर 14 हो, देखिहाल्नुभयो होला तपाईँहरूले, एकदमै ग्रिन बनाइदिएको छ है। पानी हालेर बिरुवाहरूलाई सिँचाइ गरेर चाहिँ एकदमै पानी होइन टाइम टेबल दिएर चाहिँ हरियाली बनाइदिएको छ। यो हो नि त सरकारको काम भनेको त, सबै कुरामा सुविधा, जनतादेखि लिएर बाटोदेखि लिएर होइन, गार्डनदेखि लिएर पार्कदेखि लिएर हरेक कुरामा सेवा सुविधा। एकदमै खुसी लाग्छ यहाँको रुल्स, यहाँको नियम, यहाँको चालचलन देखेर चाहिँ बडो गजब लाग्छ मलाई चाहिँ। म पनि बिस्तारै नै जाँदैछु, किनभने हतार गरेर पनि काम छैन, हतार गरेर काम छैन, अब आरामले गइन्छ, किनभने बाटो भिड पनि छैन, जाम पनि छैन। आफ्नै वेमा 4 लाइनमा चाहिँ म चाहिँ आरामले जाँदैछु, कसैलाई पनि डिस्टर्ब नगरिकन बिन्दाससँगले। देखिहाल्नुभयो होइन, एकदमै ब्रिज चाहिँ आयो। लगभग अब धेरै टाइम लाग्दैन मलाई पुग्नुको लागि, एकदम छोटो दूरी छ नि त यो रोड नम्बर 6बाट क्रस भएर जाँदाखेरि चाहिँ। यो ब्रिज पहिला थिएन, अहिले बनाएर चाहिँ एकदमै राम्रो बनाइदिएको छ। र मैले बायाँतिर चाहिँ गएर चाहिँ क्रस गरेर मैले ऱ्याम्प लिनुपर्ने हुन्छ। सायद यहाँको ऱ्याम्प खुलिसकेको होला होइन, यसको ऱ्याम्प खुलेको भने चाहिँ मलाई एकदमै सजिलो हुन्छ। यदि ऱ्याम्प खुलेको छैन भने फेरि मैले सिधै पर गएर चाहिँ मैले फेरि एक्जिट हुनुपर्ने हुन्छ। माथि मैले इसारा ऱ्याम्प चढेर अनि मात्रै मैले युटर्न लिनुपर्ने हुन्छ। तर खुलेको होला सायद, कम्प्लिट भएको होला बाटो, हेर्दैछु। Let's see है। अहिले चाहिँ म राइट चेप्रेँ र मैले राइट चेपेर म सिधै राइटको राइट गयो भने अब जहारा हुन्छ है, 6 नम्बर रोड हुन्छ। तर म राइट चाहिँ होइन, मैले 6 नै रोड पक्रिने हो, तर मिस्लातर्फको पक्रिनु पर्ने हुन्छ। अब यसरी म यहाँबाट गएपछि मैले यहाँबाट फेरि युटर्न ऱ्याम्प लिनुपर्ने हुन्छ। मैले 6 नम्बर रोडको यताबाट गयो भने राइट पऱ्यो भने लेफ्ट साइडको तर्फ जानुपर्छ, फेरि उताबाट गएपछि राइटै पर्छ होइन। त्यो गर्दाखेरि मैले यसरी अब यहाँ देखिहाल्नुभयो होइन, अहमदी 14 रोडमा जाने हो होइन। अब मैले 6 नम्बर रोडै पक्रिनु पऱ्यो नि त होइन। त्यो गर्दाखेरि मैले यहाँबाट 6 यसरी पक्रेर चाहिँ ऱ्याम्प लिएर माथि चढ्नु पर्ने हुन्छ। माथि चढिसकेपछि फेरि मेरो 6 नम्बर रोडको राइटतर्फबाट म सबा सालिम एरिया जान्छु। यसरी चाहिँ सरर गएपछि सबै बाटो समेटिन्छ। देखिहाल्नुभयो 6 नम्बर पारी मैले पारीको देखिहाल्नुभयो तपाईँलाई होइन। अब 6 पक्रेर मैले गन्तव्य तय गर्नुपर्ने हुन्छ। सो गाइस, त्यही भएर चाहिँ जति पनि हाम्रो नयाँ साथीभाइहरू हुनुहुन्छ सबैजनाले बी केयरफुल भएर चाहिँ गाडी चलाउनु होला। र मैले यसरी लेफ्ट क्रस गर्नुपर्ने हुन्छ। अब म सिधै अगाडितर्फको यात्रा गर्दैछु र बाँकी यात्रा तपाईँहरूलाई मैले देखाइहाल्नेछु होइन। कसरी क्रस गर्नुपर्ने कसरी होइन, आफ्नो साइड वे चेप्नुपर्ने भन्ने कुरो तपाईँले देखिहाल्नुभयो। अब म दमदारसँगले फेरि मेरो यात्रा, मेरो गाडीको रफ्तारमा म कुद्दैछु। बढेको छ है। अस्ति पानी परेर जाडो चाहिँ पुरै मस्त भएको छ, किनभने यो चिसो मौसम चाँडो आयो भनौँ न होइन। अस्तितिर त्यो थिएन, अहिले चाहिँ जाडो छिटो पलाएको छ। केही के एकदमै पानी पऱ्यो नि त 2 दिन, अनि पानी पर्ने बित्तिकै चिसो त बवाल तरिकाले लाग्छ। अब चाहिँ केही केही भित्र ट्राउजरहरू किन्नुपर्छ, किनेन भने त फेरि चिसोले फेरि चिसो गाडियो भने फेरि दिमाग खराब हुन्छ। त्यही भएर अब चाँडै व्यस्त गर्नुपर्छ। यसपालि चिसो चाहिँ धेरै होला जस्तो छ, छिटै जाडो छिरियो है, चिसो पलायो चाँडै। सायद यसपालि अलिकति जाडो चाहिँ बवाल नै होला जस्तो छ। हेर्दैछौँ र पनि के हुन्छ होइन, जहाँसम्म हुन्छ त्यहाँसम्म यो गरौँ ल, किनकि व्यस्त त गर्नुपर्छ नि त होइन। चिसो कक्रेर कक्रेर बसेर त भएन नि त हौ। गाडी पनि क्रस हेर्नुपर्छ केटा हो, बिन्दास तरिकाले बोलेको बोलेकै गर्ने हो, घरिघरि आँखा जुदाउने हो, नभए त अगाडिको अगाडिकै आँखा त गुटुङटुङ लाएर टक्क। आज खाजा पनि ढिलो भयो है। चिज समोसा, खुद्रा समोसा 5वटा हानियो र एउटा स्यान्डविच हानिदियो। त्यतिले आजको ब्रेकफास्ट खाजा काम दियो। अब खाना भनेको भरे एकैचोटि हानिदिनुपर्छ। अहिलेलाई भने यतिले पुग्यो। चिसो पिउनु मन लागेको थियो, फेरि यसो सम्झेँ ए चिसो नखाऊँ फेरि बानी हुन्छ भनेर चाहिँ फेरि छोडेको धेरै भयो नि त होइन, कोक चिसोहरू। फेरि यो बानी नगरौँ भनेर चाहिँ मैले बेलैमा बिदा गरिदिएँ क्या, चिसो कोकलाई चाहिँ नखाऊँ भनेर। दिमाग लगाइदियो केटोले, दिमाग लगाइदिएको दिमाग, किनभने यो चिसो पदार्थले चाहिँ मान्छेको पेट बिगार्छ, जिउ लाग्छ। मैले चाहिँ भोगेको कुरा हो। पहिला दुब्लो थियो र मैले दुब्लो भएको गर्दाखेरि चाहिँ धेरैले चिसो कोक खानुपर्छ, डिउ पिउनुपर्छ, खाना खाने बेला चाहिँ भन्यो भने म एकदमै क्रेजी भएको थियो। म एकदमै क्रेजी पनि हो। यो नुडल्सहरू, यो थुक्पाहरू, अनि यो केएफसीहरू, अनि यो स्यान्डविचहरूको यो म एकदमै क्रेजी पनि हो कि, त्यही भएर म धेरै खाएँ मैले। अनि पछि जब जिउ गाँजेर पुरै असौदिलो भएपछि फेरि अब चाहिँ नखानु रहेछ भन्ने कुरो बुझियो। न त एकदमै क्रेजी हो नि त कोक त, दिनमा दुई तिनवटा हानिदिन्थेँ कोक, भात खाने बित्तिकै चाहिने कोक त। अनि छोडेको धेरै भयो मैले। कहिलेकाहीँ गर्मी महिनामा चाहिँ झुकेर महिनामा घुम्नु निक्लेको बेला पियो भने पियो, नभए पहिला जस्तो कन्टिन्यू छैन। रुममा पनि म त्यति लिएर राख्दिनँ, अहिले त छँदै छैन भनौँ न, थुप्रै भयो छोडेको। अनि त्यही भएर चाहिँ म त्यति इन्ट्रेस्ट छैन आजभोलि कोक चिसोमा। अनि बरु खाना खान्छु बरु होइन, टाइम टेबल मिलाएर बरु फ्रुटहरू खान्छु आजभोलि। अलिकति आफूले पनि केयर गर्नै पर्ने रहेछ आफ्नो शरीरको लागि होइन, हेलचाकेरी गर्नु नहुने रहेछ भन्ने चाहिँ ज्ञान भयो मलाई पनि बल्ल बल्ल होइन। र एकदम चिसो छ नि त हौ, चिसो हावाले हानिरहेछ गाडी त सिसा भने कि सिसा ड्याम लगाएको छु है, अनि रफ्तारमा कुदिरहेछु, किनभने मैले अब ट्र्याक चेन्ज गर्नुपर्ने हुन्छ। सिधै गयो भने फेरि तल ऱ्याम्पमा यति जाम छ आज फेरि त्यो, त्यही भएर त्यो जाममा पर्दै नपर्ने। एनी how मलाई चाँडो पुग्नु छ, गएर भित्र हिटरको अफिसमा गएर हिटरको हावा खानुपर्ने छ। यो गाडीको यात्रा कुदेर यो लाइटको रेड आँखा, यो चिसोमा बेसी नकुदौँ होला। सबै झारिसकेँ मैले, राम्रो सामान झारेर बुझाइसकेर म टाप दिइहालेको। के खाउँ के खाउँ भयो, अनि।
बेलैमा हानिदिइहालेको स्यान्डविच र पाँचवटा समोसा चिज सानसानो आउँछ, त्यही खाइदिएको। खानु त पऱ्यो नि त होइन, नखाइकन त नि काम गर्न सकिँदैन। जसले जे भने पनि खानु त पऱ्यो झ्याप्पैसँगले। बिन्दास हानिदिने हो खाना त। अब दाजुको गाउँमा गएर, साउदी बोर्डर गाउँमा गएर चाहिँ लोकल भाले काटेर चाहिँ टक्क हान्ने विचार छ हामी। त्यो चाँडै प्लान गर्दैछौँ। अब भर्खर यो महिनाको अर्को हप्ता 8 तारिक सेलेरी आउनु, 9 तारिक सेलेरी आउँछ। सेलेरी आयो भने त्यहाँनिर फ्राइडे के बार पर्छ, त्यो फ्राइडेमा चाहिँ सल्लाह गरेर नाति केटो हामी कुदिहाल्छौँ बिन्दास तरिकाले हानिदिने हो यसपालि चाहिँ। अब दाजुको पनि छुट्टी मिल्छ मिल्दैन, दाजुलाई पनि पहिला सोध्छु, दाजुको छुट्टी मिलेन गाइस फेरि हामी तत्परी है गएर। तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने एउटा सपना छ, तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊ माया गरिरहन पाऊ, हेरिरहन पाऊ माया गरिरहन पाऊ। मलाई यो गीत साह्रै मनपर्छ, म गुनगुनाउने गर्छु घरिघरि, तर गाडी चलाइरहेछ, स्वर ख्याप्प भयो, त्यही भएर भोइस खुलेको छैन। बिन्दास घुम्नुपर्छ चिसो मौसममा चाहिँ, गर्मीमा त सकिँदैन। नेपाल होटल जाने हो, दाल भात ढेँडो पड्काउने हो। यात्रा चाहिँ बबालै छ क्या गाइस। सर र र र र र र र र अगाडि आँखा तन्काएर हेरेर रन्काउने हो। बाटो खाली हुन्छ राति, रन्काउने भन्दाले त फेरि 100 कटाउनु भएन। सिधै जाने हो 18को स्पिडमा, त्योभन्दा स्पिड गयो भने। हाम्रो नाति केटाहरूको त कता सर्यो भन्दै थियो, कता सर्यो पनि स्लिप स्वेट छेउमा सर्यो भन्दै थियो, त्यतै वारीतिर सर्यो क्या। हामी त उतै आयौँ, कता कता पुग्यो, अझै पनि बाँकी नै रहेछ बाटो आउनु त। ओके गाइस, यति भन्दै अब भने तपाईँहरूमाझ म बिदा हुन चाहन्छु है। धेरै लङ भिडियो बनाएर पनि काम छैन होइन, एकदमै चिसो छ मौसम है। अब चिसोमा धेरै नकरौँ होला है, जति करायो जति चिच्यायो होइन त्यतिमै अब सीमित गरौँ होला। र तपाईँहरू सबैजनालाई अब भने लस्स फ्याफुल्ल भन्दै तपाईँहरूमाझ बिदा हुन चाहन्छु। गुड बाई, दर्शन सलामा है त।